विवाह फाप्ने नफाप्ने भन्ने पनि हुँदो रहेछ मान्छेहरूलाई। मलाई त असाध्यै राम्रो भएको छ।
सानो अर्जुन सापकोटा हेर्न पाउने चाहिँ कहिले दर्शकले भने यहाँ बाहिरबाट आएको
आफै सानो
बच्चा छ। यसको बिहे हुँदाखेरि चाहिँ अनि एकदम चुलबुली नि त बानी। अनि बिहे भइसकेको बेलुका साँझ चाहिँ मैले के सोचेँ भने चाहिँ साह्रै चकचक गर्ने बानी, अब यो त ज्वाइँ भइसक्यो नि त, बुढीको पनि बुढा भयो, यसले सासू ससुराको अगाडि पनि यस्तै चकचक गर्छस् क्या बाबु भन्ने भएको कि मलाई।
बुढीको बुढा नि।
त्यो त उसमा बचपन र त्यो सङ्गीत नसा नसामा भएर होला, उसलाई मैले यो अझै पनि बिहे गरेर भन्ने जस्तो लाग्छ।
अर्जुनजीले जस्तै सुटुक्क थाहा नदिई झुक्क्याएर विवाह गर्ने।
त्यस्तै हुन पनि सक्छ।
खास कथाको लेख्दै भन्थ्यो, अब उहाँ माथिबाट हाम फाल्ने खालको लेख भन्यो, त्यस्तो उहाँ छतबाट हाम फाल्ने आफै खेल्न पर्छ, फेरि आफै हाम फाल्नु।
होइन, त्यस्तो थिएन, नै, त्यस्तो थिएन, गफ हो।
हाम फाल्ने पनि कथा माग्नु
शिवु त नेक्स्ट लेभल हो नि, शिवुको गीत हो यो मैले गाएको।
त्यस्तो भएछ कि
होइन कसम मैले काहीँ गएर गाएँ भने पनि अब रातैभरि निन्द्रा छैन आँखा गरेर उता स्टेजमा पनि गाइदिन्छन्। रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, ओ यता जोबान ढल्क्यो ढलक्कै।
अभाव अभावले हाम्रो घाँटी अठायो, परिस्थितिले मलाई परदेश पठायो, तिम्रो मायाले मलाई पिर दियो।
सँगै घुम्न डुल्न चाहिँ अलिकति टाइम दिन पाइरहेको छैन, मलाई मात्रै होइन सबै आर्टिस्टहरूलाई त्यस्तो हुन्छ होला अब यसै पनि बुझिरहेको हुन्छ हौ, अझै बुझिदेऊ प्लिज, म घुमिरहेको।
केही छ भाउजूलाई भन्नुपर्ने यहाँबाट?
ए बा यो त चिठी लेखेर पठाएको जस्तो भयो। अन्तिम बाटो भनेको आध्यात्म हो। सुन्दै जाँदाखेरिमा त्यो भाइब्सहरू अनि त्यो अलिकति मेडिटेसन टाइपको म्युजिकहरू आउने भयो आयो भने चाहिँ गीत सुनिरहँदा कहिले पनि वाक्क लाग्दैन। त्यो भएर त्यस्तो खालको म्युजिकहरू चाहिँ मैले गर्ने गरेको छु। ए बितारा नै पार्यौ के रे, चट्टै माया मार्यौ के रे, डुले पनि रन बना
मनमा माया
घटिन, रुने ठाउँ भेटिन, क्यारी भुला मेरो मन, ए क्यारी भुला मेरो मन, मनैभरि पीडा यस्तै रहेछ तकदिर।
मैले चाहिँ विवाह पश्चात पहिलोपटक तपाईँसँग कुराकानी गर्दैछु होइन, वैवाहिक जीवन कस्तो बित्दैछ त्यहीँबाट सुरु।
ए होइन, भन्न खोजेको अब सबैको राम्रै हुन्छ होला, तर मेरो त बवालै भइरहेछ, किनकि अब मन पराएको मान्छे हो, अनि अब हाम्रो फिल्डलाई अलिकति बुझ्ने पनि चाहिन्छ होइन, नत्र कता कता डुलिरहनु पर्छ, के पर्छ, उसको मन मैले बुझ्नुपर्छ, मेरो मन उसले बुझ्नुपर्छ, मेरो काम उसले बुझ्नुपर्छ, उसको काम मैले बुझ्नुपर्छ।
आफूले मन पराएको
अनि यो अलिक पहिल्यैबाट चिनेर अलिकति सबै कुरा बुझेर बिहा गरेको चाहिँ यो सजिलो पनि हुँदो रहेछ।
सुटुक्क विवाह गरिसकेपछि चिनेर विवाह गरे पनि ओहो के हो हामीलाई निम्तो किन आएन भन्ने चाहिँ धेरैको गुनासो हुँदो रहेछ है।
त्यो अलिकति त्यो चाडबाडको बेला पनि परिरहेको थियो, अनि सबैको घर परिवारको सल्लाहले नै हुने हो नि यो चिज होइन। अनि चाडबाडकै बेला सबैजना परिवार ग्यादर भएको बेला गरौँ न त भन्ने भएर त्यो माहौल छोपेको मात्रै हो, नत्र बोलाउनु पर्ने भन्नुपर्ने सबैजना हुनुहुन्थ्यो। अनि त्यही भएर अब यो लाइफको मोमेन्ट हो, एकचोटि सबैजनालाई चाहिँ सेयर गर्छु भनेर न त गीत बनाएर हालेको।
ओके सम्झनाजी, जस्तो विवाहको कुरा चाहिँ थाहा थियो कि थिएन, केही निम्तो थियो नगएको हो तपाईँ?
होइन, थाहा थिएन, त्यो अपर्जट भाइको अब कसैलाई पनि थाहा थिएन, थाहै थिएन।
कसैलाई थाहा छैन क्या, कसम
एकैचोटि फोटोहरू देखेपछि चाहिँ सरप्राइज भयो।
सरप्राइज भयो, तर कति त सुटिङ हो कि भन्ने पनि भयो होला कन्फ्युज, किनभने कलाकारहरूको सुटिङ हुन्छ अनि बिहे हो कि
अनि मैले होइन
त्यहाँ सुटिङ पनि भइरहेको थियो, त्यही भएर नि कन्फ्युज भयो।
सुटिङ,
अब त्यति बेला पनि दुईवटा अब राम्रै फिल्म खिच्ने साथीहरू, पहिला पुरानो हामीसँग काम गरिरहनु भएको साथीहरू, हाम्रो नवराज उप्रेती सर अनि त्यो बुद्ध थापा सरहरूले खिच्नु भएको त्यो दिन एकै दिन झुकिरहेको थिएँ।
त्यहाँ त धेरै झुकिरहेको थियो
अनि इभन त्यहीँ के अरे बिहामा आउनु भएकोलाई पनि थाहा थिएन बिहाको यहाँ गीत पनि सुट भइरहेछ भन्ने कुरा। अनि ओहो आइसकेपछि हामीलाई बनायो त हामी अलि धेरै देखिन्थ्यौँ नि भन्नु, त्यहाँ कसैलाई थाहा दिएको पनि होइन। त्यो
भनेको सबै तपाईँले गीतको सुटिङ पनि एकदमै नेचुरल तरिकाले गर्नुभएको थियो होइन, रियल लाइफलाई।
हो रियल लाइफ जे इभेन्ट त्यहाँ चलिरहेछ अनि त्यो नै खिचेको। अब ल है आज सुटिङ हो भनेपछि मान्छे त्यही अनुसारको हुन्थ्यो होला, तर नभनेपछि जे छ इमोसनहरू त्यही अनुसारले आयो, ह्याप्पिनेसहरू त्यही अनुसारले आयो, जुन हामीले भिडियोमा क्याप्चर पनि गरेका छौँ।
त्यो भएपछि राम्रो पनि भयो, दुःख साटौँला मन पराइदिनु भयो।
दुःख साटौँला पछि अहिले नयाँ गीतको बोल के राख्नु भएको छ?
यो हाम्रो चाहिँ अहिले अब टिकटकमा लाइन चाहिँ हाम्रो धुरु धुरु मन भनेर चाहिँ चलिरहेको छ। क्यारी भुलाम मेरो मन हो खास यो गीत चाहिँ।
अब चेन्ज हुन्छ क्या नाम धुरु धुरु मन?
होइन, हुँदैन। कस्तो हुन्छ भने जस्तै एउटा कुनै लाइन चाहिँ केही मान्छेहरूले सुन्नुभयो, मन पराउनु भयो भने चाहिँ
भन्नु त
अनि त्यो हामीले चाहिँ त्यो दर्शकहरूलाई सजिलो होस् त्यो देख्न त्यो सुन्न भनेर हामीले त्यो लाइन चाहिँ राखिदिने गर्छौँ। त्यो भएर मन पराइदिनु भएको छ अनि राम्रो पनि भइरहेछ।
यो महिनामा तपाईँ कति दिन काठमाडौँ हुनुहुन्छ? किनकि लगभग लगभग काठमाडौँ देखिएको छैन, किनकि अहिले त स्टेज।
छैन नि अहिले
विवाह पश्चात सबभन्दा बढी कुन जिल्ला घुम्नुभयो?
म त अहिले त लास्टै घुमिरहेको छु, अब कुन भनेर एउटा मात्रै छँदै छैन होइन। नगएको जिल्लाहरू पनि जान पाइरहेको छु, नपाएको मायाहरू पनि अहिले पाइरहेको छु होइन। अनि काठमाडौँ त अहिले त्यही कपडा लिन गएको मात्रै हो, कहिलेकाहीँ एक दुई दिन मात्रै यसो मेसो मिलिरहेछ, नत्र भने ट्राभल ट्राभल अनि प्रोग्राम प्रोग्राम।
कहिले प्लेन कहिले गाडी होइन, यसरी बितिरहेको छ।
अब कहिले यसलाई हेर्नु न, कहिले दाङको प्रोग्राम पर्छ अनि एक दिन दाङमा पर्छ, अर्को दिनको धादिङको उहाँ पर्छ, टाढा कहाँ, अनि त्यो हिँड्नु परिहाल्यो, फेरि दर्शकहरूको माया लिनलाई गाह्रो छ नि त।
भनेको विवाह झन् फाप्यो अर्जुनजीलाई यो अहिलेको व्यस्तता देख्दा चाहिँ।
फाप्यो। हो, यो हुँदो रहेछ भन्नुहुन्छ नि, विवाह फाप्ने नफाप्ने भन्ने पनि हुँदो रहेछ मान्छेहरूलाई। मलाई त असाध्यै राम्रो भएको छ।
ओके सम्झनाजी, विवाह कहिले हो त? अब अर्जुनले त विवाह फापे पनि भन्नुभयो, सबै अब गीत सङ्गीतको पनि यात्रा निरन्तर, अब गीत जहिले पनि यस्तै होइन माया प्रेमको मात्रै आउने हो कि जीवन पनि तपाईँको ठ्याक्क माया प्रेमतिर ढल्किने हो?
अब यो जन्म मृत्यु विवाह भन्ने कुरा सबै कुरा लेखेरै आएको हुन्छ अरे होइन। अब जुरेपछि पक्कै होला एक दिन,
एक दिन त कहिले आउला कि अर्जुनजीले जस्तै सुटुक्क थाहा नदिई झुक्क्याएर विवाह गर्ने?
त्यस्तै हुन पनि सक्छ।
ए हो, तपाईँको विवाह भयो भने हामी जन्ती आउन पाउँदैनौँ, म उताबाट बेहुलाबाट।
हजुर हजुर, अब समय परिस्थिति कस्तो कहाँ के हुन्छ भन्ने कुरा रह्यो।
ओके, अब यति राम्रो गीत बनाउनु भयो अर्जुनजीकै सङ्गीत छ यो गीतमा
हजुर
हजुर हो,
होइन, शब्द हाम्रो
सन्तोष।
सन्तोष सापकोटा मेरो भाइ।
सन्तोष सापकोटा तपाईँको आफ्नै भाइको यो शब्द भएको गीत एकदमै मिठो भएको छ, गीतको चर्चा पनि त्यत्तिकै छ। अर्जुनजी, यो जस्तो यसको प्रायः तपाईँले पछिल्लो समय आफै भाका पनि बनाउनुहुन्छ अनि सँगै तपाईँले त्यो बनाएको भाकाहरू एकदमै हिट हुने गर्छ। सिलेक्टेड गीत मात्रै गर्नुहुन्छ त्यो पनि होइन? यो अहिले तपाईँको सिलेक्टेड गीत मध्येको अर्को सिलेक्टेड गीत हो।
हो नि, मैले दिदीलाई सुनाउँदा नै पनि सुरुमा आफूले बनाउँदाखेरिमा नै एउटा जुन अहिले चाहिँ अलिकति बढी नै ध्यान दिएर इभन एरेन्जदेखि लिएर सबै कुरा म्युजिकहरू मेरो गीतको अहिले चाहिँ दर्शकहरूले पनि कमेन्ट गर्नुहुन्छ, यो भाइको गीत आउँदा म्युजिकहरू चाहिँ राम्रो हुन्छ भन्ने खालको। अनि दिदीलाई सुनाउँदा पनि अनि दिदीले पनि मन पराउनु भयो, किनकि यो अहिलेको जेनेरेसनलाई मनपर्ने पनि छ। अनि त्यसले गर्दाखेरिमा अहिले टिकटकहरू पनि राम्रो रेस्पोन्स थियो, हामीले देखिरहेछौँ।
हो, किनकि दुःख साटौँलाको पनि त्यो तपाईँको ब्याकग्राउन्ड म्युजिकले नै खाएको जस्तो लाग्छ मलाई गीत।
हो नि, हो नि, हो नि, यो फ्युजनहरू गऱ्यो भने चाहिँ सबै चिजहरू अब गीत सङ्गीतमा चाहिँ के हुन्छ भने अब मान्छेहरू बिस्तारै बिस्तारै आध्यात्मिक पनि भइसकेका छन् सबैजनालाई होइन। अन्तिम बाटो भनेको आध्यात्म हो। सुन्दै जाँदाखेरिमा त्यो भाइब्सहरू अनि त्यो अलिकति मेडिटेसन टाइपको म्युजिकहरू आउने भयो आयो भने चाहिँ गीत सुनिरहँदा कहिले पनि वाक्क लाग्दैन। त्यो भएर त्यस्तो खालको म्युजिकहरू अहिले चाहिँ मैले गर्ने गरिरहेको छु।
यो गीतमा पनि त्यही खालको म्युजिक छ, मैले सुने आनन्द आउने।
त्यही खालको छ।
गीतको कथा दुई खालको छ, अझ ठ्याक्क सुन्दा एकदमै भावनात्मक रूपमा डुब्ने छ, सुन्दै जाँदा होइन भावना त छँदैछ, माया पनि यो खालको गहिराइमा पुग्न सकिन्छ भन्ने अर्को छ। यो सबै सम्झनाजीको कथासँग मिल्ने मिल्ने शब्द पनि छ कि जस्तो लाग्छ कि छैन?
होइन होइन, त्यो त शब्द लेख्ने हाम्रो भाइले बनाएको हो शब्द होइन, त्यो सँगै बसेर होइन शब्द कोर्ने भाइ हाम्रो सन्तोष सापकोटा भाइ हो।
भाइ
अनि त्यसपछि सङ्गीत हाम्रो अर्जुन भाइले गर्नुभयो, मात्र मेरो त्यसमा चाहिँ आवाज हो।
मिल्दैन यो तपाईँको कथासँग, अलिअलि पनि मिल्दैन।
होइन होइन होइन, सबै कुराहरू चाहिँ होइन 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 होइन, त्यस्तो थिएन है।
कहिलेकाहीँ मेरो कथाको यसो लेख्थ्यो भनेर बनाइदिन्छ नि त।
उसको थियो खास कथाको लेख्दै भन्थ्यो, अब उहाँ माथिबाट हाम फाल्ने खालको लेख भन्यो, त्यस्तो उहाँ छतबाट हाम फाल्ने आफै खेल्न पर्छ, फेरि आफै हाम फाल्नु पर्छ।
होइन है, होइन होइन होइन, त्यस्तो थिएन, त्यस्तो थिएन, नै नै त्यस्तो थिएन, यो गफ हो है, गफ हो।
ए हो, ए हाम फाल्ने पनि कथा माग्नुभयो
यो एकदमै राम्रो भइरहेको छ यो गीत चाहिँ है।
होइन, जिस्काएको मैले।
अनि सबै टिमलाई मैले सम्झन चाहन्छु, हाम्रो एसबिएन किस्मतको एरेन्ज गर्नुभएको छ।
किस्मत सरले चाहिँ एरेन्ज गर्नुभएको हो।
अनि त्यसपछि हाम्रो अब
अनि यतातिर भिडियोतिर कुरा गर्दा विशाल घिमिरे भाइले चाहिँ डिरेक्सन गर्नुभएको, सरिता ढुङ्गानाजी र मेरो
विशाल भाइले
तपाईँ अभिनय।
अभिनयमा छ। र अब जो सबैजनाले मन पराइदिनु भएको छ, दिदीको युट्युब च्यानलमा छ सम्झना भण्डारी।
मैले सोचेको थिएँ अब अर्जुनजीलाई ठ्याक्कै सुहाउँथ्यो पनि सम्झनाजी, ठ्याक्कै सँगै खेले भए नि हुन्थ्यो नि यो गीतमा, किन चाहिँ अरू मोडल रोज्नु भयो? अर्जुन
भनेको यो गीत हल्का रुन पर्ने छ भनेदेखि हाँस्न सुरु गरी यसलाई त मान्नै मिल्दै मिलेन।
ए रुन नसकेर हो त्यो।
रुन नसकेर क्या म
रुन नसकेर कसम भने त खेल भनेको हाँसेको हाँसी गर्छु अब। ए ल त नि।
यो अचम्मै भएछ नि त्यसो भए त। अर्को कुरा जस्तो तपाईँ एकदमै नयाँ कलाकारसँग तपाईँको सहकार्य जम्छ। मैले नयाँ कलाकार कसरी भन्न खोजेँ भने न्यू जेनेरेसनसँग जस्तो प्रकाश सपुतसँग तपाईँको साङ्गीतिक यात्रा नै यति धेरै सुपरहिट गीतहरूमा रह्यो, त्यसपछि खेम सेन्चुरी हेऱ्यो, उहाँको गीतहरूमा तपाईँको आवाजै एकदमै सुट भयो, सबै गीत हिट भयो। त्यसपछि अर्जुन सापकोटासँग उहाँको यात्रा पनि तपाईँसँग निरन्तर राम्रो हुने सम्भावना यो गीतबाट देखियो र योभन्दा अगाडि पशुपति दाईहरू त अग्रज भइहाल्नुभयो उहाँसँग। यो खास तपाईँले आफै सोच्नुहुन्छ उहाँहरूसँग गीत गर्दा राम्रो हुन्छ भनेर कि या मेरो आवाज उहाँसँग सुट हुन्छ भनेर सोचेरै गीत गाउनुहुन्छ?
होइन, हामी एउटा साङ्गीतिक क्षेत्र एउटै क्षेत्रमा भइसकेपछि सबैजनासँग काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यही माथि पनि भाइ त मेरो एकदम नजिक, कतिपय साङ्गीतिक जोडीहरूसँग गीतहरू गरिसकेपछि सँगै भइसकेपछि कति टाढिएको होइन, त्यो मनहरू नमिल्ने मनमुटावहरू हुने हुन्छ। हामी त नितान्त दिदी भाइ दाजु बहिनी भएर पनि एकदमै नजिकको हामी, उसले पनि मलाई मेरो घर हरेक कुराहरू उसलाई थाहा छ र उसको पनि मलाई थाहा भएको, अनि त्यो भएर पनि अब हामी एउटै फिल्डमा छौँ।
थाहा भएको,
अनि एउटा गीत चाहिँ फ्यामिली जस्तै भयो, अनि पहिल्यैबाट एउटा गीत गर्नुपर्छ है हाम्रो भन्ने भन्ने, तर अहिले आएर चाहिँ यसमा रन बनमा चाहिँ हाम्रो टिम जोड्यो भनौँ न।
फ्यामिली जस्तै भएर पनि काम गर्न सजिलो भयो।
जोडियो है यो रन र वनको कुरा जोडौँ होइन थोरै ठ्याक्कै।
हजुर,
ल
यो गीतले भने जस्तै जीवन यस्तै छ जस्तो लाग्छ, गीतका कथा व्यथा जस्तै जीवन छ जस्तो लाग्छ अर्जुनजी?
यस्तो छ, यो एउटा कल्पनामा मैले गीत सुरुमा फ्रेम बनाउँदाखेरिमा चाहिँ बितारा नै पार्यो के रे, चट्टै माया मार्यो के रे, डुले पनि रन बन होइन, अब रुनी ठाउँ नै भेटिन, अब झल्को मेटिन, क्यारी भुला मेरो मन भनेर अब त्यो मन भुलाउने ठाउँ नै भेटिन लौ न के गर्ने होला भनेर चाहिँ यो गुहार खोजे जस्तो खालको गीत हो होइन। अनि बिस्तारै अब सबैलाई पर्छ नि, अब मान्छेलाई माया पिरतीले मात्रै छुटेको हुँदैन, अरू चिजले पनि मान्छेलाई पिर परेको हुन्छ होइन। मन भुलाउने कसरी त के होला त भनेर एउटा प्रश्न मात्रै हो, त्यही भएर यो गीत सबैलाई मन पराइदिनु
प्रश्न काल्पनिक एउटा जीवनको कल्पना गरेका शब्दहरूबाट उनिएको यो गीतको टुक्का एक एक गाउनु पर्यो।
काल्पनिक हो यो चाहिँ। हजुर हजुर, गीत हो। कति
अर्जुनजीबाट सुरु
हो। मैले सुरु गरेँ कि तिमीले गर्छौ?
टुक्का भन्दा पनि अब हामी त्यो बिचको पार्ट गाउँ के। धुरु धुरु मन रुँदै गयो जोबान,
मन रुँदै गयो जोबन, धुरु धुरु मन रुँदै गयो जोबन,
धुरु धुरु मन रुँदै गयो जोबान,
ओ बितारा नै पार्यौ के रे, चट्टै माया मार्यौ के रे, ए बितारा नै पार्यौ के रे, चट्टै माया मार्यौ के रे, डुले पनि रन बन
रन मनमा माया घटेन, रुने
घटिन, रुनी ठाउँ नि भेटिन, क्यारी भुला मेरो मन, ए क्यारी भुला मेरो मन, मनैभरि पीडा यस्तै रहेछ तकदिर,
क्यारे भुल मेरो मन, ए क्यारे भुल मेरो मन, पिर यस्तै रहेछ तकदिर, मनैभरि पिर यस्तै रहेछ तकदिर।
मनैभरि पीडा यस्तै रहेछ तकदिर। Thank you.
Okay, मनैभरि पिर यस्तै रहेछ तकदिर, जति पिर लियो पिर भन्दा माथि पिरै हुन्छ भन्छन् क्यारे होइन।
यस्तै रहेछ
सम्झनाजी, तपाईँले सम्भवतः तिजमा पनि गीत गर्नु भएन यसपालि, र के गर्नुभयो?
गर्नुभयो।
एउटा गीत गर्नुभयो, तर त्यसपछिको ग्याप भनौँ न, पहिला पहिला तपाईँले एकदमै निरन्तर 5-5 महिना 4-4 महिना या 3-3 महिनामा पनि गीत निकाल्नुहुन्थ्यो, यो अलिक पछि ग्याप अलिक बढी नै भयो, खास किन होला?
गरेको थिएँ। अब केही कुरा पाउनको लागि केही समय अलिकति गुमगाम नै हुनुपर्छ जस्तो लाग्छ। मैले चाहिँ यो हाम्रो टिमसँग चाहिँ काम गर्ने मन थियो होइन, अब यही रनबन आयो यसैको लागि थियो।
यो अलिक ठुलै लगानीमा गर्नुभएको छ। एउटा गीत लगानी गर्नु पनि 4-5 लाखभन्दा माथि जान्छ अहिले त राउन्ड होइन, नर्मल भनौँ न।
लाग्छ नि।
त्यो 5 लाख उठाउनका लागि भयो भने तपाईँले त्यही अनुसारको परिकल्पना गर्नु पर्यो, भोलि स्टेजको सोच्नु पर्यो, यो सबै ठाउँ सोचेर तपाईँले यो गीत गर्नुभएको छ। सम्भवतः अब अर्जुनजीसँग सहकार्य गरिसकेपछि अर्जुनजीकै छत्रछायामा बसेर पनि तपाईँको व्यस्तता बढिहाल्छ। तपाईँले सोच्नु भएको थियो यो गीतको पपुल्यारिटी, दर्शकहरूको यो माया छिट्टै यति धेरै प्राप्त हुन्छ भनेर सोच्नु भएको थियो?
हामीले हरेक कामहरू गर्दाखेरि राम्रो होस् नै भनेर गरिन्छ होइन। कतिपय कुराहरू अब सोच्दा सोच्दै राम्रो होस् भन्दा भन्दै कतिपय अब त्यस्तो सोचेको जस्तो नहुन पनि सक्छ। काम गरौँ, टिम भइसकेपछि एउटा काम चाहिँ गर्नै मन छ भनेर गरेको। अब दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, त्यो नै ठुलो कुरा हो।
डबल प्रेसर पर्यो तपाईँलाई यो बेला चाहिँ होइन, गीत आएको छ प्रचार प्रसार गरौँ, यता स्टेज कार्यक्रम छ,
यहाँ
हजुर
तपाईँ एउटा टिमभित्र बस्नु भएको छ, यहाँ सबै लिडिङ गर्नुपर्छ, कहिले खादा लगाउन जानु पर्यो, कहिले के होइन, किनकि तपाईँ त संस्थाको केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर हजुर।
यो डबल प्रेसर हो, यही बेला हुँदा चाहिँ कति गाह्रो हुँदो रहेछ।
सुरुमै गीत युट्युबमा राख्ने बित्तिकै त खासै म एकदम मनै छैन कि खासमा, सानो कुराले पनि छोइहाल्ने।
एक्साइटेड हुनु।
अनि बाबु के होला गीत है भन्दा भन्दा अनि उसले चाहिँ एकदम हे जान्छ कि हुन्छ कि भनेर एकदम सम्झाउने भाइले चाहिँ। अनि पछि आइसकेपछि चाहिँ यहाँ आइसकेपछि नि अग्रज दाई दिदीहरूसँग बसेर अब टिकटकहरूदेखि लिएर अब दर्शक श्रोताहरू माझ पुग्नलाई त अलिकति केही गर्नै पर्यो होइन।
हो हो
मनदेखि माया गरिदिनु भएको छ, यति धेरै माया गरिदिनु भएको छ कि दर्शक श्रोताहरूले, अब उहाँहरूकै हातमा छ अझै यो गीतहरूलाई अझै माथि लानको लागि चाहिँ।
हो।
ओके अर्जुनजी, तपाईँले जस्तो अघि पनि भन्नुभयो मैले बनाएको गीत अलि फ्युजन गरेर अलिकति फरक म्युजिकलाई अझै नयाँ तरिकाले दिने प्रयास गर्छु भन्नुभयो। जस्तो मैले यहाँ के भन्न खोजेको भने तपाईँ अर्को मेहनती कलाकार पनि यो हो कि आफ्नो गीत चाहिँ सक्दो हिट बनाउनका लागि हरेक ठाउँमा गएर टिकटक बनाएर हुन्छ कि रिल्स बनाएर हुन्छ कि टुक्का टुक्कालाई निरन्तर साथ दिनुहुन्छ। यो गीत अब कति दिनसम्म तपाईँको टिकटकमा देख्न पाउँछौँ?
अब देख्न पाइन्छ एकछिन। अनि कस्तो हुन्छ भने जस्तै अब हामी ठुलो ब्यानरको पनि होइन होइन, सानो ब्यानरको काम हो हाम्रो होइन।
एकछिन त हुनै पर्यो नि।
फिल्मको काम गर्नेहरू अब दाइ दिदीहरूले उहाँहरूले फिल्म रिलिज हुनुभन्दा अगाडि नैदेखि नै मिडिया कभरेजदेखि लिएर होइन त्यो मिडियाको उनै छुट्याउनुहुन्छ। अब हाम्रो त्यस्तो चलन छैन, जो हजुरहरूले सपोर्ट चाहिँ गरिरहनुहुन्छ त्यसमा चाहिँ एकदम खुसी लाग्छ, किनकि म मिडियासँग एकदम नजिक हुन चाहने मान्छे हो। अनि आफै हो, अनि त्यसले गर्दा अब फिल्म भनेपछि चाहिँ व्यापक प्रचार गरेपछि फिल्मका गीतहरू झ्यामझुम चलिहाल्ने रे।
आफै पनि मिडियाकर्मी हो नि त कुनै
अब हाम्रो पनि त हामीले पनि त प्रचार गर्न सक्छौँ, हाम्रो सानो ब्यानर भएर मात्रै पनि होइन, साथीहरू लिङ्क छ, हजुरहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, अलिकति मात्रै मेहनत गर्ने भने राम्रो आफूले काम 100% गरेपछि दर्शकसम्म पुर्याएपछि त मन पराउने नपराउने उहाँहरूको काम हो, एटलिस्ट दर्शकसम्म त पुऱ्याउनु पऱ्यो। अब आफू दर्शकसम्मै पुऱ्याउन सकिरहेको छैन भने चाहिँ त्यो कसरी सफल मिल्छ त, ल भन्नु न। त्यही भएर मैले चाहिँ रिल्सहरू टिकटकहरू जता जे जे जानेछु त्यो गर्नुको कारण भनेको एटलिस्ट दर्शकसम्म पुर्याऊँ, मन पराउनुहुन्छ पराउनु हुन्न उहाँहरूको कुरा हो, तर मैले निकालेको चिज त उहाँसम्म त पुग्नु पऱ्यो नि त। त्यसको लागि पनि मैले यो चिज चाहिँ अलिक बढी गर्ने गर्छु।
यो तपाईँको फेरि मेहनत पनि हुन्छ, गीत त्यो अनुसार बना हुन्छ, अनि आत्तिन्छ पनि मन भनौँ न होइन।
मन आत्तिन्छ। अनि हो नि त, अब फिल्म भएको भए ल कभरेज त्यही अनुसारले गरौँ भन्ने हुन्थ्यो होला, के हुन्थ्यो, प्रेस मिटदेखि लिएर सब हुन्थ्यो। अब सानो ब्यानरको काम हो, अनि आफूले नगरेसम्म दर्शकसम्म पुग्दैन। त्यसको लागि चाहिँ एटलिस्ट दर्शकसम्म पुर्याउन पायो भने त मन पराउने नपराउने उहाँहरूको भागको कुरा हुन्थ्यो, एटलिस्ट पुर्याउँछु म जसरी भए पनि भनेर एउटै गीतमा 80-90वटा टिकटक बनाएको इतिहास पनि छ क्या।
ओके, यो चाहिँ रमाइलो कुरा आइहाल्यो होइन। अर्को मैले ठ्याक्कै सोधिहालेँ सम्झनाजीलाई, जस्तो तपाईँले कुनै समय होइन गाएका गीतहरू अहिले पनि टिकटकभरि हिट हुन्छन्, कहिलेकाहीँ हेर्दाखेरि एकदमै पुराना गीतहरू धेरै दर्शकहरूले मन पराइरहेको हुन्छ। अहिले त्यो बत्ती बाल्नै पर्दैनदेखि लिएर होइन कपालु कोरेरसम्म त्यो गीतहरू अहिले पनि दर्शकले ठ्याक्कै टिकटकतिर बनाइरहेको हुन्छन्। कतिको सर्च गर्नुहुन्छ त्यही टिकटकहरू हेर्ने चाहिँ?
म हेरिरहेको हुन्छु, मेन्सन गर्नुहुन्छ होइन, कतिपय कुराहरू आफूसँग आइपुगेको हुन्छ, त्यही गीतहरूले नै एउटा नाम छिनायो, नाम दियो, दर्शक श्रोताहरूले माया गरिदिनु भयो। पुरानो गीतहरू नै गाएर स्टेजमा हिँडिरहेको छु अहिलेसम्म, त्यो त दर्शकहरूको मायाले गर्दा नै हो।
त्यो दर्शकको माया प्राप्त गर्नाले एउटा फाइदा त भइहाल्छ। अर्जुनजीलाई अलिकति यो आउट अफ ट्र्याक प्रश्न, जस्तो गीत सङ्गीतमा प्रवेश गरिसके पश्चात परिवारको साथ त पहिलेदेखि तपाईँलाई थियो, त्योभन्दा पहिलाको यो ठाउँ तपाईँ एकदमै घुमिरहेको ठाउँ, आज चितवन हुनुहुन्छ, सम्भवतः यो सम्झनाजीलाई पनि साथ दिनका लागि, हौसला दिनका लागि यहाँ आउनु भएको छ। अहिले एकैछिनपछि त्यही गीत सुन्न पाउँछौँ होला हामीले स्टेजमा, मलाई थाहा छ।
हो हो हो
यो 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 ठाउँलाई कतिको मिस गर्नुहुन्छ? किनकि तपाईँको जीवन परिमार्जित भएको ठाउँ हो नि त होइन?
हो नि हो। अब यहाँ चाहिँ म यही बाइपास रोडमा रहेको प्रेरणा कलेज पढायो म होइन, 11 क्लास चाहिँ होइन।
यही हो,
अनि यो ठाउँ चाहिँ एकदम फ्यामिलियर पनि छ होइन, चारैतिर बिन्दास भएर डुल्न पनि सक्छु यो ठाउँमा चाहिँ होइन। अन्त जस्तो लजाउनु पर्ने डराउनु पर्ने छैन, आफ्नो ठाउँ त्यसै पनि प्यारो लाग्छ। म मेरो घरै यो नवलपुर यतापट्टि भए पनि अनि यो चाहिँ यो चिजसँग यो ठाउँसँग फ्यामिलियर छु। अनि आफ्नै आँगनमा यो कार्यक्रम भइरहेछ, अनि एकचोटि सहभागिता त जनाउनु पर्यो होइन। अग्रज दाइ जोडिएको संस्था हो, अग्रजदेखि सबैजना यहाँ हुनुहुन्छ, साथीहरू सबैजना यहाँ हुनुहुन्छ।
आफू पनि जोडिएको संस्था हो।
अनि अब अग्रजहरूको मायाले दर्शकहरूको मायाले नै म राम्रो भइरहेको हो। अनि यति हुँदाहुँदै पनि माया गर्ने ठाउँलाई त सम्झिनु पऱ्यो नि त, त्यही भएर पनि म यहाँ उपस्थितिको लागि आएको। र एटलिस्ट अनि अर्को हाम्रै अब गीत पनि रिलिज भइरहेछ, टिमसँगै हुन पाइयो भने दुई चार कुराहरू सेयर हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ, खुसी साट्न पाइन्छ होइन। नराम्रै भएको भए पनि आउनु पर्थ्यो होइन, किनकि यस्तो भएछ
पर्थ्यो।
हाम्रो संस्थागत भइसकेपछि।
यो गरौँ न भन्नु पर्यो, तर सबै चिज राम्रो भइरहेछ हुँदाहुँदै पनि खुसी सेयर गर्न, सबैजनाको आशीर्वाद लिन, सबैलाई नमस्कार गर्न आएको मात्रै हो।
ओके, कस्तो राम्रो कुरा होइन, अर्जुनजी बुझ्ने हुनुहुन्छ भनेर यहाँलाई पनि बुझिन्छ। तपाईँको एउटा गीत सुन्नै पर्यो अगाडिको, त्यसपछि कपालु कोरेर तपाईँको सुन्छु।
मेरो सुन्ने हुन्छ नि, म त सुनाइहाल्छु नि, हुन्छ।
तपाईँको बिहेकै गीत सुनौँ।
र मेरो सम्पूर्ण परिवारलाई सम्मान सम्झना छ र मेरो प्यारो भाइ सन्तोषलाई, शब्द सन्तोषले लेख्नु भएको हो र मेरो अङ्कलको छोरा हो, मेरो अङ्कलको छोरा हो।
तपाईँको आफ्नै भाइ हो सन्तोष सापकोटा कि के हो?
अनि भाइको बारेमा नि अलिकति बोलिहालेँ त। भाइ चाहिँ पहिला स्ट्याटसहरू मात्रै हाल्थ्यो के भन्नाले साहित्यिक पाराले आयो दिने, अनि बस्योवालाको लेख्ने बेलामा चाहिँ मैले त्यो फ्रेम एउटा चाहिँ मैले बनाएर पठाएको थिएँ, जस्तै के अरे एउटा बेङ्गलोर बसेर कामहरू गरिरहने, आइटीकै कामहरू यताउति गरिरहने गर्ने भाइ।
बाहिर बस्दै के जस्तो लाग्छ?
अनि मैले एउटा टुक्का मात्रै, मैले सधैँ तिमीलाई रोजेँ तिमीलाई मात्रै हेरेँ, के कुराको कमी देख्यौ मन पारिनौ के अरे बस्योवालाको, अनि त्यो गाएर ठ्याक्क पठाएँ, भाइ यही फ्रेमको यही थिमको यस्तै यस्तै मैले मन पराएको तिमीले चाहिँ छोडेको हो भन्ने टाइपको मात्रै लेख्दै लेख्दै जाऊ, के पर्छ बरु म छु, तिमीले चाहिँ यहाँबाट चाहिँ डेब्यू गर्नु पर्यो लिरिक्समा चाहिँ भनेपछि। अनि उसले दाइ यार यो गीत राम्रो हुन्छ, राम्रै चलेको आर्टिस्टलाई लेख्न दिनु न प्लिज, राम्रो राम्रो सर्जक हुनुहुन्छ नि त भन्दा, होइन भाइ आफ्नोमा नि विश्वास गर्नुपर्छ, तिमीले लेख न, केही परे म छु नि त भनेर पठाएपछि भाइले लेखेको शब्दहरू देखेपछि मैले बरु त्यत्रो लेख्दिनँ होला, लेख्दैन होला, अब मेरो फर्स्ट टुक्का मैले त्यो पठाएको थिएँ होइन, मैले सधैँ तिमीलाई रोजेँ तिमीलाई मात्रै हेरेँ, के कुराको कमी देख्यौ मन पारेनौ के अरे, भाइ यसलाई सेकेन्ड राख्छु, तिम्रो फर्स्ट टुक्का राख्छु, रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी यसो आँखा जोड्यो भने सपनीमा तिमी भनेर अनि लेख्यो। भाइ पनि लास्टै खुसी भयो त्यसपछि होइन, गीत राम्रो भयो।
अझ त्यो हाम्रो केही शब्द गाउँदा शिबु हिट भयो होइन,
शिबु त मेरो भाइ हो नि यार, शिबु त नेक्स्ट लेभल हो नि, शिबुको गीत हो यो मैले गाएको।
त्यस्तो भएको छ क्या
होइन कसम मैले काहीँ गएर गाएँ भने पनि अब रातैभरि निन्द्रा छैन आँखा झिमी गरेर उता स्टेजमा पनि गाइदिन्छन्। अनि मैले शिबुलाई जहाँ पनि मिस गर्छु, यो गीतसँग प्रत्यक्ष जोडिएको एकमात्र यो गीतको ब्रान्ड, यो गीतको प्रमोटर शिबु पाण्डे हो।
शिव भन्यो। ओके, पहिला भाउजूको गीत भाउजूसँग जोडिएको, त्यसपछि म त कपालु कोरेर, अनि त्यसपछि आँखा झिमी।
एकचोटि ओके ओके। आशा पनि तिमी खास पनि तिमी, मुटुको ढुकढुकी अनि सास पनि तिमी, दुःख साटौँला दुःख साटौँला फेरि सुख साटौँला, अब जिन्दगी सँगै काटौँला, ए अब जिन्दगी सँगै काटौँला। Thank you.
ल तपाईँको तपाईँ पिर गाए नि भयो, जुन गाए नि भयो, ल
ओके,
हजुरले जे गाए नि हुन्छ,
कपालु कोरेर गाए।
आदरणीय प्रकाश सपोत दाईसँगको फिमेल पार्टमा थियो पिर गीतको, म एक टुक्का गाउन चाहन्छु।
हुन्छ हुन्छ प्लिज
फेरि तपाईँले चाहिँ नजिस्काउनु होला है प्लिज,
नजिस्काउनु होला, उसको जस्तै स्वर निकालेर गाइदिनु जाने हो मैले फेरि।
ल ल ल ल ल ल।
त्यो गर्न भएन है। सम्मान छ आदरणीय प्रकाश सपोत दाईलाई। अभाव अभावले हाम्रो घाँटी अठायो, परिस्थितिले मलाई परदेश पठायो। अभाव अभावले हाम्रो घाँटी अठायो, परिस्थितिले मलाई परदेश पठायो।
ओ
तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो।
मलाई मलाई
कमलो मुटु कमलो छाती, ओइ कमलो मुटु कमलो छाती, चिरदियो चिरदियो, ओ तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो।
कमलो मुटु कमलो छाती, ओइ कमलो मुटु कमलो छाती, यो चिरिदियो ए तिम्रो मायाले मलाई फेरिदियो, तिम्रो मायाले मलाई फेरिदियो।
सम्झना भण्डारीको जिन्दगीको सबैभन्दा बढी हेरिएको गीत भन्दा फरक पर्दैन होला सम्भवतः यो गीत।
यति राम्रो। ओहो
र जाँदा जाँदै सम्झना भण्डारी युट्युब च्यानलमै हेर्न सकिने नयाँ गीतको सफलताको शुभकामना। अर्जुनजीले अन्तिममा तपाईँले अघि न झिमी झिमी त गाउनै पर्यो।
झिमी झिमी ए अँ शिवु भाइलाई सम्झेर।
ल,
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ हलक्कै, ओ यता जोबान ढल्क्यो ढलक्कै, ओ यता जोबान ढल्क्यो ढलक्कै, एकठै जोबान ढल्क्यो ढलक्कै।
बाहिरबाट आएको प्रश्न है, यो मेरो होइन। अर्जुन सापकोटाको सानो अर्जुन सापकोटा हेर्न पाउने चाहिँ कहिले दर्शकले भने यो बाहिरबाट आएको प्रश्न।
आफै सानो
बच्चा छ। यसको बिहे हुँदाखेरि चाहिँ अनि एकदम चुलबुली नि त बानी, अनि बिहे भइसकेको बेलुका साँझ चाहिँ मैले के सोचेँ भने चाहिँ साह्रै चकचक गर्ने बानी, अब यो त ज्वाइँ भइसक्यो नि त, बुढीको पनि बुढा भयो, यसले सासू ससुराको अगाडि पनि यस्तै चकचक गर्छस् क्या बाबु भन्ने भएको कि मलाई।
बुढीको बुढा त हो नि,
त्यो त उसमा बचपन र त्यो सङ्गीत नसा नसामा भएर होला, उसलाई मैले यो अझै पनि बिहे गरेर भन्ने जस्तो लाग्छ कि, एकदमै बच्चा जस्तो लाग्छ। त्यही भएर ऊ आफै बच्चा छ, अझै बच्चा पाउन त टाइम नै लाग्छ होला।
बच्चै हो।
टाइम लाग्ला। कमेन्टमा बढी आउने कुरा के हो अहिले?
बिग फ्यान दाई, I love you दाई, बिग फ्यान दाई, बिग फ्यान।
त्यो बाहेक अलिअलि एक्स्ट्रा
अर्कैको भए पनि धेरै माया लाग्छ हो।
हो, त्यो चाहिँ आउँदै आउँदैन हो।
अब आउँछ सबैजनाले माया गर्नुहुन्छ र त यस्तो बच्चा बन्न पाइया
अनि भाउजू जेलस हुनुहुन्छ कि हुनुहुन्न यो कुराले चाहिँ?
हुनुहुन्न नि त, नभएर त उसले बुझेर त यो सम्बन्ध
सुरु सुरुमा त कमेन्ट यस्तो कति आएको, कति हो तिम्रो फ्यान, अझ तपाईँकै फोटो राखेर हुन्छ नि त टिकटक तपाईँकै नाममा बनाइरहेको हुन्छ नानीहरू बहिनीहरूले।
यस्तो थियो। अब म केही नहुँदादेखि नै चिनेको हो होइन, सबै कुराहरू थाहा भएको भएर पनि मलाई गाइड गर्ने चिजहरू पनि गरिरहेको हुनुहुन्छ, अनि त्यसले गर्दा मलाई त सजिलो छ है।
सजिलो छ भनेको त्यो कमेन्टहरूसँग यताउता फेसबुक साटा साट मेसेन्जरहरू यताउता छ,
छैन त्यस्तो केही छैन, त्यस्तो केही छैन। उसले नै आएर मेरो कमेन्टमा जिस्काउँछ, मैले जिस्काइन्छु, के छ र।
त्यति हो। त्यो भनेको अहिलेसम्म जस्तो हुन्छ नि, ए तिम्रो विश्वास छैन भनेर उहाँले केही भन्नुभएको छैन,
छैन छैन त्यस्तो छैन नि, सम्बन्ध संसार अड्डेकै विश्वासमा हो।
किनभने तपाईँ एक महिना काठमाडौँ नै हुनुहुन्न होइन, यो ठ्याक्क विवाहपछि सबभन्दा व्यस्त समय, यो कस्तो भयो कि तपाईँको लागि होइन?
म के भएँ के भएँ जे भयो एकदम राम्रो छ। अब हो नि, अब सँगै त सधैँ सँगै हो, त्यो चाहिँ सँगै घुम्न डुल्न चाहिँ अलिकति टाइम दिन पाइरहेको छैन।
किनकि घुम्न पाउनु भएको छैन सँगै होइन,
मलाई मात्रै होइन सबै आर्टिस्टहरूलाई त्यस्तो हुन्छ होला होइन।
केही छ भाउजूलाई भन्नुपर्ने यहाँबाट?
अब यसै पनि बुझिरहेको हुन्छ हौ, अझै बुझिदेऊ प्लिज, म घुमिरहेको। ए बा यो त चिठी लेखेर पठाएको जस्तो भयो, त्यही भन्छु I love.
अब तपाईँको श्रीमतीसँगको अर्को म्युजिक भिडियो दर्शकले कहिले हेर्न पाउँछ? छिट्टै
अब खै अब बिहाको निकाल्यो, अब एनिभर्सरीको निकाल्ने होला, अब त्यस्तै त्यस्तैमा मात्रै हो क्या, अकेजनमा त्यस्तो उसलाई।
भनेको तपाईँको गीतमा मात्रै हेर्न पाउनु त।
हो हो मेरोमा मात्रै हेर्न पाउने हो, त्यही नै भन्न चाहन्छु।
दोस्रो सम्झनाजीको यो गीतमा खेलाउँ भनेर अफर गर्नु भएन
र भन्न त एकचोटि भनिसकेँ कि बाबा कति बाट्यो नि
मैले भनेको थिएँ, भनेन भनेको थिएँ है।
भने त रहेछ।
कति के
तपाईँले अफर गरिसके हो दिपाजीलाई
होइन, मैले बाबुलाई नै ल बुहारी र बाबु नै खेलौँ भनेर भनेको थिएँ।
भने, तर तपाईँले होइन यो त म अरू नै खोज्छु भन्नुभयो।
हजुर
उसले आफै खेल न त खेल भने मैले हाँस्न सुरु गरेँ। अब यो हाँस्ने त राखेर हुन्न भनेर फेरि। अनि सरिता दिदीजीको चाहिँ एक्टिङ पनि एकदमै राम्रो हो कि फेरि यो
एकदमै।
अहिलेको राम्रो हुनुहुन्छ
एकदम त्यो स्याडमा त नि यस्तो राम्रो गर्ने।
सरिता ढुङ्गाना।
अनि त्यो भएर पनि हामीले सबैजनाले सल्लाहले चाहिँ अनि हो नि त गीतको शब्द बरु हामीले नसकिएला नदिएला, तर एउटा आर्टिस्टले राम्रो गर्यो भने सबैलाई राम्रो हुन्छ नि, उहाँ त त्यही नै गर्नको लागि हुनुहुन्छ।
सर
अनि त्यो भएर पनि राम्रो पनि भयो नि। हेर्नु न भिडियोमा काहीँ नो कमेन्ट्सहरू, त्यस्तो नराम्रो केही कमेन्ट छैन। अनि भिडियो त्यस्तै राम्रो भएको छ, अडियो त्यस्तै राम्रो भएको छ र त दर्शकहरूले माया गरिदिनु भएको छ।
ओके, अल the best, धेरै शुभकामना। तपाईँहरू दुवैजना व्यस्त हुनुहुन्छ, हामीले यहाँ छोटो समय भन्दा भन्दै 30 मिनट गएछ, लामो भएछ। गीत अझै सफलतामा पुगोस्। अर्जुनजीको अन्तर्वार्ता त हेर्न यति धेरै दर्शकले खोजेको थियो, पुरा भइहाल्यो। सम्झनाजीको पनि यति लामो ग्याप, सम्भवतः 1.5 वर्षपछि यो अन्तर्वार्ता हामीले गर्न पाउँदैछौँ। अल the best, एकदमै सफल भएको र करोड क्लबको केक काट्न पाएको खबर सुन्न पाऊ दुवैजनालाई।
हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद,
अब सम्पूर्ण मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद। कमल सरलाई पनि thank you so much. लोकगीतलाई लोकसङ्गीतलाई यति यति हेल्प गर्नुभएको छ नि, अब त्यो बयान त गरेर सकिँदैन होइन। हजुरहरूको साथ खबरदारी माया सधैँ चाहिन्छ, खबरदार पनि गर्नुपर्छ, यो भएन है अर्जुन सर भनेर भन्न पनि पर्छ होइन।
राम्रो गर्नुहुन्छ भन्नै पाइँदैन तपाईँलाई।
होइन, कहिलेकाहीँ यो चिजहरू मन परेन, यो चिज चाहिँ सुधार्नुहोस् अथवा यो चिज गर्नुहोस् है भनेर हजुरहरूको
के आयो, किन आयो? ओके,
या आज मासु खान्न भनेको के पर्छ यार। अनि हजुरहरूको खबरदारी पनि चाहिन्छ हामीलाई, माया त गर्नु नै हुन्छ, साथी हो सङ्गी हो, तर हजुरहरूको खबरदारी पनि सधैँ यस्तै रहिरहोस्, माया रहिरहोस् है भन्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।
अन्तिममा एलिना चौहानसँग नयाँ काम भन्दै भिडियो हालिराख्नु भएको थियो, के हो त्यो?
हो साँच्चै खोइ त कहिले हो एलिना चौहानसँगको नयाँ काम?
यो अब सम्भवतः एक दुई हप्तामै हजुरहरूले हेर्न पाउनुहुन्छ।
एलिना चौहानसँगकै गीत आउँदैछ।
मैले र एनिलाले गाएको एलिनाकै च्यानलमा आउने गीत पनि हो।
ए तपाईँले त्यो अलि यो कट्टा हानिने टाइपको गीत बनाउनु भएको छ अरे भनेर सुनेको छु।
अब कट्टा सट्टा के के हानिन्छ यो गीत चाहिँ। अब जे होस्,
जस उहाँको डिभोर्स पश्चातको त्यो घटनासँग जोडिएको गीत बनाउनु भएको हो भने सत्य हो?
अब घटना केलाई कथा पनि होइन, त्यस्तो होइन, केलाई के मान्ने भन्ने हुन्छ।
कथा त हो नि,
अब ऊ र मैले गरेको फर्स्ट काम पनि हो, अनि त्यसले गर्दा पनि अलिकति हामी एक्साइटेड पनि छौँ। अब let's see के हुन्छ। हाम्रो साइडबाट दर्शकहरूलाई पस्ने राम्रो लाग्ने नै कामहरू गरिरहेछौँ। र अनि सम्झना भण्डारी युट्युब च्यानलमा चाहिँ गएर चाहिँ हाम्रो नयाँ गीत चाहिँ हेरिदिनु होला, क्यारी भुला मेरो मन।
छिटोभन्दा छिटो हेर्नु।
Thank you.
okay, हस्, thank you.
Thank you.